आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यो कार्यक्रममा हामी मूलत राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्दै आइरहेका छौँ, तर आज चाहिँ हामी अलि फरक विषयमा संवाद गर्नेछौँ। खास गरेर अलि आध्यात्मिक कुराहरू आज हामी बढी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पण्डित दीनबन्धु पोखरेल, जो उहाँ वाचन प्रवीणको रूपमा परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो वाचन प्रवीण भन्ने यो जुन टाइटल छ, यो कसरी प्राप्त हुन्छ, यो के हो यो भने?
यो वाचन प्रवीणको अर्थ जान्नुपर्छ पहिले चाहिँ। वाचन भनेको प्रवचन हो, सद्वचनलाई वाचन भन्ने चलन छ। प्रवीण भनेको दक्ष, वाचन गर्ने सिपालु भन्न खोज्या हो। त्यो चाहिँ जन अनुमोदित हो, भक्तजनबाटै अनुमोदित। एउटा घटना सन्दर्भ के छ भने अहिलेको यो बर्दघाट नगरपालिका पर्छ,
नवलपरासी
नवलपरासीको पश्चिम नवलपरासीको भूमै भन्ने ठाउँमा त्यहाँ एउटा क्याम्पस स्थापना गर्ने भनेर कार्यक्रम गरियो। लक्ष्य रहेछ 1 करोड, तर जनउभाएर हाम्रो प्रवचन कला इत्यादि देखेर चाहिँ झन्डै 5-6 करोड रुपियाँ उठ्यो त्यो बेलामा, आजभन्दा झन्डै झन्डै 16-17 वर्ष अगाडि। त्यसपछि 30,000 भक्तजनले चाहिँ हस्ताक्षर गरेर त्यहाँबाट वाचन प्रवीण भन्ने उपाधि, मलाई पनि थाहा थिएन त्यो भक्तजनले। अहिले त जन अनुमोदित पनि भइसक्यो सबैबाट, त्यहाँबाट चाहिँ त्यसरी भक्तजनले प्रदान गर्नुभएको।
जस्तै वाचन शिरोमणि, अब कलाकारहरूलाई महानायक भनेर भनेपछि त कुनै राज्यले भन्दा पनि जनअनुमोदित भयो होइन त्यो चाहिँ।
अब अरू कुरा त थाहा छैन मलाई चाहिँ। नारायण गुरुको हकमा, हाम्रो पिताजीको हकमा चाहिँ तत्कालीन चाहिँ प्रजातन्त्रका नेता भनौँ न, त्यसका पिता पनि भन्ने चलन छ, लौह पुरुष गणेशमान सिंह र नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्ष मनमोहन दुवै मिलेर 2052-53 सालको एउटा यज्ञ भइरहेको थियो भद्रकालीमा। उहाँको वाचन कलाबाट प्रभावित भएर चाहिँ उहाँलाई वाचन शिरोमणि, पछि राजा वीरेन्द्रले 57 सालको यज्ञमा टोडीखेलमा अनुमोदित गरेर उहाँलाई चाहिँ राज्य स्तरबाटै वाचन शिरोमणिको उपाधि प्रदान गरिएको हो। अब अन्य टाइटल कहाँ कसले के लिनुभएको छ त्यो विषयमा म टिका टिप्पणी गर्न पनि चाहन्न, अनभिज्ञ छु म।
भनेको तपाईँको पिताको चाहिँ अब राज्यले नै दियो होइन, उसले मान तपाईँलाई चाहिँ जनअनुमोदित भयो।
हजुर, जन अनुमोदित।
जनअनुमोदित चाहिँ झन् अलि शक्तिशाली हुन्छ नि त होइन।
अब त्यही भन्छन् अहिले लोकतन्त्रमा होइन विश्वास गर्नेहरू,
ठिक छ, लोकतन्त्रमा विश्वास गर्नेहरूले। अब अहिले तपाईँ यो वस्त्र लाएर मेरो अगाडि बसिरहँदाखेरि यो प्रश्न कति उचित हुन्छ अनुचित हुन्छ मलाई थाहा छैन, तर पनि मलाई सोध्न मन लागिहाल्यो, तपाईँ आध्यात्मिक कि भौतिकवादी हो तपाईँ?
म दुइटै हो।
ए,
म त्यही कुरालाई वकालत गर्न अगाडि बढेको मान्छे, म अध्यात्मवादी भौतिकवादी हो।
तपाईँ अध्यात्मवादी पनि हो भौतिकवादी
यही नयाँ विचारधाराले संसारलाई नेतृत्व गर्नुपर्छ भन्ने अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाज सम्बोधित हुनुपर्छ भन्ने आयाम लिएर अगाडि बढेको एउटा पथिक हो म। त्यसैले मलाई अब गाडी चाहिने, मोबाइल चाहिने, देश देशाटन गर्नुपर्ने, अनि म चाहिँ अध्यात्मवादी हो म भने भने म पाखण्डी हुन्छु मात्रै भने भने म भौतिकवादी पनि हो।
मात्रै?
मलाई घर चाहिने, परिवार चाहिने, अन्य सांसारिक संरचना अवयवहरू चाहिने, अनि मैले अध्यात्मवादीमा भौतिकतामा विश्वास गर्दिनँ मैले भने भने म जस्तो ढोगी कोही पनि हुँदैन।
तपाईँ जस्तो पण्डितहरूले चाहिँ यसरी म भौतिकवादी हो भनेको मैले सुनेको छैन कि, एकदम अध्यात्मवादी मात्रै।
र अर्को कुरा, नजानेर अज्ञानताको कमी हेर्नुहोस्, प्रष्ट कुरा छ, दुईटा कुरै छैन।
ए ए
जो व्यक्तिले जानेको छ त्यो व्यक्ति चाहिँ संसारका हरेक व्यक्ति अध्यात्मवादी पनि हो, भौतिकवादी पनि हो। चाहे भौतिकवादमा वकालत गर्ने मान्छे हुन्, उनी अध्यात्मवादी पनि हो। फेरि कसरी सोध्नुहुन्छ भने यहाँको प्रश्नमा पक्कै आउला, त्यसको चाहिँ म सन्देश प्रवाह कसरी गर्छु भने म भौतिकताको उपयोग गर्ने, मलाई घर चाहिने, आश्रम चाहिने, पैसा चाहिने, मोबाइल चाहिने, गाडी चाहिने, अनि म चाहिँ भौतिकवादी होइन, अनि मलाई चल्नका शरीर भौतिक संरचना चल्नका लागि अन्न खानुपर्ने, पानी पिउनु पर्ने, भौतिक अवयवको सङ्ग्रह मैले गर्नुपर्ने, अनि म भौतिकवादी होइन भने मैले भने भने म चाहिँ पाखण्डे हुन्छु।
ए प्लिज प्लिज होइन,
म भौतिकवादी हो किनभने म भौतिकताको उपयोग गर्दैछु। सँगै अब भौतिकवादी नेताले म अध्यात्मवादी होइन, यसको उल्टो तवरबाट हेरौँ न, म अध्यात्मवादी होइन भनेर भन्यो भने त्यो पनि उसको जडवाद, जडसूत्रवाद, त्यो जडता हो।
जडसूत्रवाद जडता हो।
कसरी भन्नुहुन्छ भने मान्छे हरेक दिन तिनवटा चिजको खोजी गरिरहेको छ। एकदम विचार गर्नुहोस् है, मान्छे कि सत्यको खोजी गरिरहेछ, कि ज्ञानको खोजी गरिरहेछ, कि मान्छे आनन्दको खोजी गरिरहेको छ। चाहे हुम्ला जुम्लामा काम गर्ने किसान होस्, चाहे चाहिँ म चाहिँ वीरगन्जमा काम गर्ने मजदुर होस्, चाहे अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुन् या तपाईँ हुनुभयो या म हो, सबैको जीवनको लक्ष्य भनेको आनन्द हो। त्यो आनन्द त भौतिक चिजबाट प्राप्त हुँदैन, त्यो त भित्र छ। त्यो भित्र खोज्ने प्रक्रियालाई अध्यात्म भन्ने चलिन्छ। संसारको सबैभन्दा मै हो भौतिकवादी नेता या म चाहिँ भौतिकवादी वकालत गर्ने दार्शनिक भनेर कसैले भन्ने व्यक्ति पनि उसको खोजी आनन्दसँग भइरहेको हुन्छ।
ओके,
त्यही भएर ऊ अध्यात्मवादी हो, आफू
भनेको मान्छे न अध्यात्मवादी मात्रै बन्न सक्छ न भौतिकवादी मात्रै बन्न सक्छ।
न भौतिकवादी। एकदमै सही कुरा गर्नुभयो। हजुरको बुझाइ र हजुरले जुन किसिमको यो
जसले जतिसुकै म अध्यात्मवादी मात्रै हो भौतिकवादी होइन भने पनि त्यो पनि झुट हो, भौतिकवादी हुँ म अध्यात्मवादी होइन भन्ने त्यो पनि झुट हो।
एकदमै त्यो शाश्वत कुरा के हो भने मान्छे अध्यात्मवादी पनि हो, मान्छे भौतिकवादी पनि हो।
ओके,
यही कुरालाई हामीले वकालत गर्न अगाडि बढिरहेका छौँ।
अध्यात्मवादी वाद र पूर्वीय दर्शनको त अन्योन्याश्रित सम्बन्ध छ नि होइन?
अध्यात्मवाद र पूर्वीय दर्शनको अन्योन्याश्रित सम्बन्ध छ, सँगै भौतिकवाद र पूर्वीय दर्शनको पनि अन्योन्याश्रित सम्बन्ध छ।
सँगै अब पूर्वीय दर्शनलाई अलिकति तपाईँले फराकिलो ढङ्गले अथवा जनताले पनि बुझ्ने हिसाबले यसलाई चाहिँ खालि धर्ममा मात्रै लगेर नजोडुन् भन्ने हिसाबले तपाईँको जुन अभियान छ जस्तो बुझ्छु म। यो पूर्वीय दर्शनलाई चाहिँ फेरि अब वैज्ञानिक छैन, व्यवहारिक छैन, यसले चाहिँ दार्शनिक पक्षलाई त्यति धेरै हेर्दैन, त्यसकारण यसलाई समयानुकूल कसरी बनाउने भन्ने बहस छ कि छैन?
अब यो विषयमा जसले अध्ययन गरेका छैन नि, यो किसिमको भाष्य निर्माण गरिरहेछन् अहिले।
यो व्यवहारिक पनि छ, वैज्ञानिक पनि छ।
व्यवहारिक पनि योभन्दा व्यवहारिक के छ? म 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे, म पश्चिमा दर्शनको विद्यार्थी, अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे, म चाहिँ पश्चिमा साहित्य अध्ययन गरेको मान्छे, बाइबल अध्ययन गरेको मान्छे, र मैले वेद र बुद्धलाई पनि हेरेको मान्छे। वेद र बुद्धमा जति, बौद्ध दर्शनमा जति व्यवहार, जीवन, जगत र परमात्मा, म तिनवटा कुरा भन्ने गर्छु। जीवन, जगत र परमात्मा, यो दुईटा वेद र बुद्धमा जति कहाँ छ मलाई ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
म त्यो वेद र बुद्ध तपाईँले जोडेको कुरामा आउँछु, मेरो छुट्टै प्रश्न छ त्यसमा।
त्यसैले पूर्वीय दर्शन भनेको वेद र
पूर्वीय दर्शन वैज्ञानिक पनि छ, व्यवहारिक पनि छ, यो दार्शनिक पनि छ।
एउटा कुरा उदाहरण दिउँ तपाईँलाई।
प्लिज,
पूर्वीय दर्शन भनेको संस्कार र आविष्कारयुक्त हो। संस्कार भनेको अध्यात्मवाद, आविष्कार भनेको भौतिकवाद। कस्तो भन्नुहुन्छ भने जस्तै पिपलमा पानी चढाउनु भनेको संस्कार हो, र हाम्रा ऋषिमुनिहरूले पहिले के गरे रहेछन् भने पिपलले अक्सिजन दिन्छ है, डाँडामा पिपल रोप भनेर भनेका रहेछन्। हामीले चाहिने हावा अक्सिजन। घरमा कोही व्यक्ति मर्न लाग्यो भने तुलसीको मठमा सार्ने चलिन्छ, त्यो त अक्सिजनको कमी भएर चाहिँ सास फेर्न गाह्रो भएको छ कि भनेर सार्ने चलन हो। त्योभन्दा आविष्कार, त्योभन्दा विज्ञान, त्योभन्दा व्यवहार के हुन्छ
अहिलेको भेन्टिलेटर जस्तो पो रहेछ त होइन, तुलसीको मोठ भनेको त।
हो नि। त्यसले हरेक कुरा अब अहिले यो चाहिँ कुचालक शक्तिको प्रभावबाट घरमा कुश राख्यो भने त्यसको एन्टी थन्डर सावर रेले गर्दाखेरि चट्याङ पर्दैन भन्ने कुरा पुष्टि गरिरहेको छ विज्ञानले। घरमा कुश सिउरिनी कुश राख्नु भनेको त त्यो त चट्याङबाट जोगाएको रहेछ। योभन्दा आविष्कार के पाउनुहुन्छ तपाईँले? त्यसैले यो भाष्य जो निर्माण भइरहेछ, पूर्वीय दर्शन व्यवहारिक छैन, वैज्ञानिक छैन, यो चाहिँ समयानुकूल छैन भनेर भनेका छन्। यो नबुझेर नपढेर सतही रूपमा एउटा कर्मकाण्डी कुनै व्यक्तिलाई देखेर यही हो पूर्वीय दर्शन भनेर चाहिँ एउटा हात्तीलाई चाहिँ एउटा पुच्छरलाई छोएर यो हात्ती भने जस्तो कुरा मात्रै हो।
यो त तपाईँहरू जस्तै अब तपाईँले आफूले भौतिकवादी भने आध्यात्मिक गुरुहरू, पण्डितहरू, वाचकहरूले गर्दा यस्तो भएको भन्ने छ नि त। फेरि
सही कुरा हो, यसमा त म सहमत छु।
यसलाई सङ्कुचन बनाउने कुरामा चाहिँ तपाईँहरू भनेको मैले बिम्बको रूपमा प्रयोग गरेको, तपाईँले भने
एकदम हामीले, म बुझेँ, मैले त्यसमा म पनि पर्छु। हामीले यसको व्यापक क्षितिजलाई, यसको चाहिँ यो विहङ्गम चिन्तन, यो अत्यन्त विराट चिन्तन बोकेको पूर्वीय दर्शनलाई यसलाई छुवाछुतसँग जोडिदिने, कहिले कहिले सामान्य विकृतिसँग जोडिदिने, कहिले त ठुलो र म ठुलो भन्नेसँग जोडिदिने काम चाहिँ यो वेदले गरे होइन, धर्मले गरे भने व्यक्तिको अभ्यासमा आएको कुरीति हो।
यस।
यो कुरीतिको अन्त्य चाहिँ वास्तवमा तपाईँले ठिक कुरा गर्नुभएको छ, यो पण्डितहरूले गर्नुपर्छ। जहाँ धर्मलाई आक्षेप लगाइएको छ, धर्मका ठेकेदार भनौँ या धर्मगुरुहरूले त्यो कुरा वकालत गरेर यो होइन भन्न त पर्यो नि। आत्मवत सर्वभूतेषु यह पश्यत स पण्डित भनेर पूर्वीय दर्शनले भन्ने, अनि मान्छे हेयको दृष्टिकोण गर्ने, भेदभाव गर्ने, त्यो गर्न हुँदैन। र त्यही नहोस् भनेर पूर्वीय दर्शन व्यवहारिक छ, वैज्ञानिक छ र यो चाहिँ अत्यन्तै विराट चिन्तन बोकेको छ यसले भनेर यो कुराको वकालत गर्नका लागि हामी अगाडि बढेका छौँ।
तपाईँले वेद र बुद्धलाई भनौँ न होइन, सँगै लिएर जाने भन्नाले यो अलिकति के हो, यो बुझाइदिनु त, यो के हो भन्ने कुरा चाहिँ
हजुर, वेद र बुद्ध भनेको एउटै हो, मैले बुझाउनै पर्दैन।
होइन। वेद र बुद्ध जोड्ने भन्नुभएको छ होइन तपाईँले, कहीँ मैले सुने
वेद र बुद्ध जोड्ने भन्दा पनि वेद र बुद्धले विश्वलाई नेतृत्व गर्छ। वेद र बुद्धको चाहिँ भूमि नेपाल हो,
यसअघि जोडिएको थिएन कि भन्ने मान्छेहरूको बुझाइ भयो क्या।
होइन जोडिएको थियो, यसलाई फटाउने प्रपञ्च भएको थियो बिचमा, र यो एउटै हो भन्ने, ओमकार परिवार एउटै भन्ने यसको सन्देश पनि विश्वव्यापी रूपमा उजागर गर्ने काम र नेपालीलाई जोड्ने काम।
ओके,
नेपालीको चाहिँ समृद्धि तिनवटा कुरामा छ, वेदमा छ, बुद्धमा छ, शालग्राममा छ। यही कुरालाई जगाउन खोजे हो हामीले। विश्वको 125 करोड वैदिक सनातनीहरूले शालग्राम पूजा गर्ने, नेपालको शालग्राम नेपालको भनेर मात्र राज्य स्तरबाट यसको वकालत गर्ने भनेदेखि 125 करोड जनमानस नेपाल आयो भने के हुन्छ भन्नुहोस् त? नेपालको समृद्धि बाहिर खन्न जानुपर्छ र?
तर त्यो त पर्ने
अनि अर्को कुरा, वेदको योग, बुद्धको ध्यान, योग र ध्यान विश्वको 184वटा देशमा अहिले अभ्यास गरिरहेछन्। त्यो पनि नेपालमा जन्मेको दर्शन। यो नेपालमा जन्मेको दर्शनलाई हामीले जो आफ्नो जीवन जिउने कला यसले दिएको छ, योग गर्दाखेरि साधना, ध्यान, मन शुद्धिकरण, चित्त शुद्धिकरण, बुद्धि शुद्धिकरण, आत्माको बोध, शरीर शुद्धिकरण, ध्यान गर्दाखेरि मानसिक शान्तिको आयाममा व्यक्तिले आफूलाई प्रविष्ट गराउँछ अनि व्यक्ति शान्त हुन्छ। यो कला कसले सिकायो? यो पश्चिमाले सिकायो र होइन, यो नेपालबाट सुरु भएको हो। वेद र बुद्धमा एकदम समानता छ, ओमकार परिवारमा समानता छ। यसलाई जोडेर अगाडि बढ्नुपर्छ र यसलाई वर्ल्ड वाइड विश्वव्यापी हामीले ब्रान्डिङ गरौँ, राज्य स्तरले ब्रान्डिङ गरोस् र वेद र बुद्धको कारणबाट नेपाल मान्छे आउन् र नेपाललाई विश्वमा चिनाउँ भन्ने हाम्रो अभियान हो।
अभियान हो, तर अध्यात्ममा तिनवटा कुरा भनिँदो रहेछ। एउटा त्यो तपाईँहरूले भनेको एउटा श्रवण गर्ने, एउटा मनन गर्ने, अर्को कीर्तन गर्ने भनिन्छ नि होइन। तर अहिले चाहिँ श्रवण मात्रै गरिरहेछन् मानिसहरूले, गहिराइमा तपाईँहरूले पुर्याउन पनि सक्नु भएको छैन। तपाईँको वाचन आउँछन्, सुन्छन्, ताली बजाउँछन्, नाच्छन्, अलिअलि दान दक्षिणा दिन्छन्, हिँड्छन्, सकियो। त्यसलाई मनन गर्ने, कीर्तन गर्ने भनेको नाचगान गर्ने भने होइन कि मैले अर्कै भाषामा भन्दा यो चरणमा कहिले पुग्छ त यो अध्यात्ममा?
तपाईँले सही कुरा गर्नुभयो। श्रवण गर्नु, मनन गर्नु र कीर्तन गर्नु भने के हो त यसको अर्थ भनेदेखि सतवचन, राम्रो कुरालाई श्रवण गर्नु। पहिले त सुन्ने नै हो।
सुन्दैन, त्यो त भएको छ,
हजुर र मेरो विचारको संवाद पनि यहाँका दर्शक सज्जन भक्तजनहरूले सुन्ने नै हो। सबभन्दा सुन्ने, सुनेपछि मनमा लिनेलाई मनन, एसिमिलेसन, आत्मसात गर्ने भन्छ नि, ए हो है यो भनेर मनमा लिने।
आत्मसात गर्ने
हामी चाहिँ कानले सुनेर अरू कानले उडाउने काम गर्छौँ। मनन, कीर्तन भने चाहिँ तपाईँले भने जस्तै नाच्ने भने होइन। कीर्तनको वास्तविक अर्थ भनेको व्यवहारमा उतार्ने, चोर्न हुन्न भन्ने कुरा सुन्ने, सुनेपछि मनमा लिने अनि जीवनमा नचोर्ने।
उतार,
मनस्यकम वचस्यकम कर्मण्यकम महात्मन भनेर पूर्वीय दर्शनले भने जस्तो कर्मले पनि त्यही गरेर अगाडि बढ्ने, त्यो चाहिँ कीर्तन हो। अध्यात्मको भाषामा श्रवण, मनन र कीर्तन, त्यसले चाहिँ के गर्छ भने सुनेर मनमा लिएर जीवन बदल्ने, त्यो आयाममा आफूलाई प्रविष्ट गराउँछ।
त्यो भएको छैन भन्ने मेरो प्रश्न।
त्यो भएको छैन, त्यो गराउनुपर्छ। अब त्यही गराउनुको लागि हामीले आध्यात्मिक केन्द्रहरू, साधना स्थलहरू निर्माण गरेर हरेक व्यक्ति चाहिँ यो अभियानमा समाहित हुनुपर्छ भन्ने वकालत गरेर अगाडि बढ्ने गरेका छौँ।
अब अर्को एउटा तपाईँलाई लागेको आरोप त नभनौँ, सबैलाई त्यस्तो छ, यो अध्यात्म चाहिँ मा चाहिँ अलिक अन्तर्मुखी पक्ष बढी हुन्छ, धेरै मान्छे बोल्दैन भन्ने खालको, अथवा प्रचारमा धेरै जाँदैन भन्ने खालको छ। तर अहिले के सङ्घीय शक्ति कलियुगे, सङ्घौ शक्ति सङ्घीय शक्ति कलियुगे भन्छ होइन, कलियुगे कलुयुगे होइन।
सङ्घे शक्ति कलौ युगे,
तपाईँ त्यसमा लाग्नु भएको छ होइन त प्रचार प्रसारमा अलिकति?
यो चाहिन्छ नि। बुद्धले पनि आफ्नो चेला बनाएर
तपाईँ अरूभन्दा अलिक फरक फरकै हुनुभयो क्या,
त्यो चाहिन्छ नि। म त भौतिकवादी पनि हो, अध्यात्मवादी पनि। मैले अघि नै भनिसकेँ, म अध्यात्मवादी मात्रै होइन। म घरमा साधना गर्छु, 2-3 घन्टा ध्यान गर्छु, आफूलाई चिन्दछु, अनि सँगै म संसार चिनाउनु पनि हिँडेको छु। अनि म कसरी अध्यात्मवादी मात्रै भएँ? घरमा आन्तरिक साधनाका लागि प्रचारमुखी चाहिँ यो मानेमा राम्रो कुराको प्रचार त विश्वस्तरमा उठान नगरिकन नलगिकन कसरी सुन्छ मान्छेले?
प्रचारमुखी हुनुभयो भनेको।
बुद्धले पनि चेला बनाएर प्रचार गरे होइन, कृष्णले पनि गीता निर्माण गरेर गीताको माध्यमबाट प्रचार गरे होइन, ऋषिमुनिहरूले पनि विभिन्न सिद्धान्त प्रतिपादन गरेर प्रचार गरे होइन। इभन अहिलेको भौतिकवादी विचारधारामा पनि मार्क्सले पनि पुस्तक लेखेर प्रचार गरे होइन। पुस्तक लेख्ने भने त के त प्रचारका लागि होइन, अरूले पनि त्यसलाई आत्मसात गरून् भनेर होइन।
त्यसैले हामीले राम्रो कामको जति सक्दो तपाईँले भनेपछि सङ्घे शक्ति कलौ युगे भने जस्तै सङ्घ निर्माण गरेर विभिन्न अवयवको प्रयोग गरेर विभिन्न संरचनाको प्रयोग गरेर जनजनमा लैजाने काम र जनजनलाई सुसूचित गर्ने काम चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ। अर्को एउटा तपाईँलाई आरोप त नभनौँ, जस्तै बुवाको हत्या भयो, अहिलेसम्म त्यो पत्ता लागेको छैन। अहिले प्रसङ्ग पनि जुन वीरेन्द्र शाहको वंशनाश भयो त्यो पत्ता लगाउने, मदन भण्डारीको हत्यारा पत्ता लगाउने प्रसङ्ग उठिरहेछ क्या देशमा। त्यस कारण मैले जोड्न खोजेको। त्यसमा चाहिँ तपाईँलाई सबै नेताहरूले, प्रधानमन्त्रीदेखि राज्य सञ्चालकहरूले चिन्छन् पनि, नजिकबाट माया पनि गर्छन् भन्ने पनि सुनिन्छ। तर बुवाको हत्यारा पत्ता लगाउने र त्यसलाई कारवाहीको दायरामा ल्याउने कुरा चाहिँ उनीहरूसँग हुन्छ कि हुँदैन होला उहाँको भन्थे क्या मान्छेहरू, किन लाग्नु भएन कि क्या हो भन्ने।
अब मैले त दिवंगत गिरिजाप्रसाद कोइरालादेखि प्रचण्डदेखि अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीसम्म सबै नेताहरूलाई भेटेर मैले यो कुरा जगजाहेर गरेको छु। यो राज्यले कमसेकम किन घटना घट्यो त्यो कुराको चाहिँ रहस्योद्घाटन, त्यो कुराको पर्दाफास पटाक्षेप गर्न पर्यो, यो कुरा बाहिर ल्याउनु पर्यो। के हो त, किन गरियो? मैले किमार्थ के भनेको छैन भने हत्यारालाई कारवाही होस् भनेको छैन, म भन्दा पनि भन्दिनँ।
त्यो त कानुनले गर्छ, कानुनले गर्छ त्यो त,
उसलाई कारवाही गरेर पिताजी फर्केर आउने पनि होइन, त्यो कानुनले गर्छ, जे गरोस् राज्यको कुरा। हत्यारालाई कारवाही होस् भनेर मैले न प्ले कार्ड लिएर हिँड्छु न भन्ने गर्छु।
नारा जुलुस गर्दिनँ होइन।
म अध्यात्मवादी पनि हो। उसलाई सद्बुद्धि लाग्यो भने सबभन्दा ठुलो जित मलाई त्यो हुन्छ, किनभने त्यो हतियार अर्कोलाई उठेन भने सबभन्दा ठुलो जित हुन्छ। अब राज्य स्तरका सरकार एकदमै सरकार प्रमुखहरूसँग चाहिँ तत्त समयका सरकार प्रमुखहरू सबैसँग मैले बालुवाटारमा गएर यो कुरा राखेको छु।
उसले कीर्तन गर्न सक्नु पर्यो होइन। प्रचण्डजी त नेकपा माओवादी केन्द्रको अध्यक्ष, उहाँकै पार्टीले त्यतिखेर हत्या हामीले गरेको भने जिम्मै लिएको, उहाँले चाहिँ के भन्नुहुन्छ त जिम्मा लिनुहोस् भन्दाखेरि?
उहाँले चाहिँ मसँग पटक पटक भेट्दाखेरि पार्टीले होइन, हाम्रो केन्द्रको निर्णय होइन, अब कहाँ के कसरी भयो हामी पनि अचम्ममा परेका छौँ भनेर मलाई पटक पटक भेट्दाखेरि यो कुरा भन्ने गर्नुभएको छ।
ठिक छ। अब आज अलिकति मैले जान्न चाहेको चाहिँ तपाईँले जुन काठमाडौँको नागार्जुन नगरपालिकाको मा रहेको रामकोटमा चाहिँ केही बनाउँदै हुनुहुन्छ, त्यसको बारे अलिकति भनिदिनु न तपाईँ आफैले।
यो हामीले नारायण पोखरेल प्रतिष्ठान, जब नारायण गुरुको पाञ्चभौतिक शरीरको अवसान गराइयो त्यसपछि उहाँको पदचापलाई, उहाँको कृतित्व व्यक्तित्वलाई स्थापित गर्ने भनेर हामीले नारायण पोखरेल प्रतिष्ठान 2064 साल आश्विन 23 गते स्थापना गरेर राज्य पक्षसँग चाहिँ जग्गा जमिन मागेर हामीलाई त्यो बेलामा रामकोट तत्कालीन नागार्जुनवासीहरू, रामकोटवासीहरूले पनि सहयोग गरेर अनि नेपाल सरकारले जग्गा प्रदान गर्यो 100 वर्षका लागि चाहिँ भोगाधिकारको रूपमा। त्यसलाई कसरी डेभलप गर्ने भन्दाखेरि हामीले तिनवटा आयामसँग सँगै लैजाने भन्यौँ। त्यसको समग्र नाम चाहिँ नारायण आध्यात्मिक केन्द्र हो। पहिलो चाहिँ त्यहाँ आध्यात्मिक साधना, ध्यान इत्यादिको माध्यमबाट व्यक्तिको मस्तिष्क परिवर्तन गराउने। मस्तिष्क परिवर्तन नगरिकन व्यक्ति कुनै पनि विधामा चाहिँ महान बन्न सक्दैन। तपाईँको मनले सङ्कल्प गरेर तपाईँ अहिले पत्रकार बन्नुभयो, मेरो मनले सङ्कल्प गरेर म पण्डित बने, कोही व्यक्ति मनले सङ्कल्प गरेर नेता बन्छन्। सबभन्दा पहिले मन हो, मनको शुद्धिकरण गरौँ, त्यसको लागि आध्यात्मिक साधनामा व्यक्तिलाई समाहित गरौँ भनेर आध्यात्मिक केन्द्र निर्माण गरेर त्यसको अभ्यास भइरहेको छ। दोस्रो, वेद र बुद्धलाई चिनाउने अभियान, संस्कार र आविष्कारलाई चिनाउने अभियान, अध्यात्मवाद र भौतिकवादलाई वकालत गरेर एउटा केन्द्र निर्माण गरौँ। यो विश्वव्यापी रूपमा चाहिँ नेपालले विश्वलाई नेतृत्व गर्छ भन्ने, one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने अभियानको काहीँ न काहीँबाट शुभारम्भ गर्नु पर्यो भनेर त्यो थलो हामीले निर्माण गरेका छौँ। दोस्रो। तेस्रो चाहिँ अब बद्रीधाम, चार धामको नाममा नेपालबाट अलिक पैसा विदेशीको पनि छ। कोही व्यक्तिहरू चार धाम दर्शन गर्न आर्थिक विपन्नताको कारणबाट, शारीरिक अपाङ्गताको विकलाङ्ग भएर जान सक्नु भएको छैन, निसाय असहाय भएर जानु भएको छैन भने उहाँहरूलाई सहज रूपमा हामीले नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा बद्रीधाम निर्माण गरेर उहाँहरूलाई दर्शन गराउने व्यवस्था गरेका छौँ।
चार धाममध्ये एउटा धाम यहाँ आउँछ, तिनवटा धाम त फेरि जानु पर्यो होइन उतै।
एउटा धाम, अब तिनवटा धाम पनि हामी अब चार धामै नेपालमा बनाउने भनेर अब राज्यले साथ दियो भने म त के भन्छु भने भारतको कुम्भ मेलामा अहिलेको चाहिँ मोदी सरकारले आफै त्यो चाहिँ लगानी गरेर ब्रान्डिङ गरेर 52 करोड मान्छे गयो भने नेपालको चिज के हो, वेद र बुद्ध के हो भनेर चिनाउने अभियानमा राज्य लाग्न पर्दैन। यो राज्यलाई पनि मैले गुहार्ने काम खोज्या हो। हामी जनस्तरबाट एक्लो व्यक्तिको नेतृत्वमा यतिका भक्तजन जोडेर यति ठुलो काम हुन्छ भने जनस्तरबाट पनि यो आउनु पर्यो, के अरे राज्य स्तरबाट पनि आउनु पर्यो, राज्यले सहयोग गर्नु पर्यो। हामीले हाम्रो वैयक्तिक स्तर उन्नति गर्नका लागि, व्यक्तिगत समृद्धिका लागि यो काम गरेका छैन। अर्को पुस्तालाई समृद्धशाली बनाउन, यो नेपाल चिनाउन, यो नेपाललाई हँसाउन र हाम्रो चाहिँ विरासत, आर्ष पद्धतिको विरासत यानि कि नेपाल भूमिको विरासतलाई विश्वव्यापी रूपमा उजागर गर्नका लागि हामी अनवरत रूपमा दिनरात नभनिकन लागिरहेका छौँ। यसमा राज्यले टेवा दिनुपर्छ, यो राज्यको सम्पदा हो भन्ने मेरो आग्रह पनि हो।
त्यस्तो धेरै त्यो डाटा कति अथेन्टिक हो त्यति त भन्न सक्दिनँ म, तर एभरेजमा भन्दाखेरि यो चारधाममा दर्शन गर्न नेपालीहरू जाँदा वार्षिक 15 देखि 20 करोड रुपियाँ त्यहाँ जान्छ नेपाली भन्ने सुन्छु म, तर किन तथ्याङ्क चाहिँ थाहा छैन है फेरि त्यो कुरा तपाईँलाई थाहा होला।
रोहितजी, यसमा तपाईँलाई अझै जोड दिएर भन्छु, कहाँको 15-20 करोडको कुरा गर्नुहुन्छ?
ए प्लिज,
वार्षिक
अरब हो कि क्या हो? मैले यो करोड हो कि अरब जे जस्तो।
रूपमा 5 लाख मान्छे चारधामको दर्शन गर्न जान्छन्। एउटा व्यक्तिले मिनिमम 50,000 खर्च गर्यो भने 25 अरब हुन्छ।
ए मैले अरब भन्न डर लागेर करोड भनेको छु कि क्या हो?
25 अरब नेपालबाट हरेक वर्ष कुम्भ मेलाको नाममा लगभग 1 देखि 1.5 खर्ब झन्डै झन्डै 30 लाख मान्छे, भन्न त 50 लाख भन्छन्, 30 लाख मान्छे नेपालबाट चाहिँ के अरे कुम्भ मेलामा गए।
तर 50 लाख
एउटाले मिनिमम 50,000 खर्च गर्दा नि 1.5 खर्ब हुन्छ।
त्यो पनि रोक्न चाहनुहुन्छ तपाईँ? यो तपाईँको त्यो पनि अलिअलि उद्देश्य हो?
रोक्न चाहने भनेर कसैलाई चुनौती दिया त होइन, त्यो गरिमा चाहिँ नेपालमै उठान गर्न सकिन्छ।
होइन होइन,
हाम्रो देश त पुण्यभूमि हो, तीर्थभूमि हो, ज्ञानभूमि हो, अनि देवभूमि हो, वैदिक भूमि हो, पशुपतिनाथको भूमि हो, बुद्धको भूमि हो। यो भूमिको पुनर्जागरण गरेर अनि त्यो किसिमको कार्यक्रम नेपालमा किन गर्न सकिन्न, हामी गर्नुपर्छ भनेर एउटा ऊर्जाका साथमा अगाडि बढ्न खोजेको हो।
जहाँ गए पनि जलले स्नान गर्ने हो, पत्थर दर्शन गर्ने होइन, तपाईँको त्यही भनाइ छ नि।
पत्थरको दर्शन गर्ने हो, पत्थरको दर्शन र जलको स्नान हो
त्यो त यी रामकोटमा गरे भयो, हरिद्वार हुनु परेन होइन।
गरे भयो। त्यहाँमाथि शिवपुरी बाबाले, खप्तड बाबाले, साधक साधिकाहरूले हरेकले नेपाल आएपछि आध्यात्मिक साधना गर्नेहरूलाई ऊर्जित हुन्छ शरीर चाहिँ, आभा विस्तार हुन्छ, आभा भनेको ज्योति विस्तार हुन्छ, शक्ति विस्तार हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ भने यो भूमिको त ढुङ्गा ढुङ्गा हामी देवता मानेर हिँडेका छौँ। तर यो भूमिलाई आध्यात्मिक गुरु राष्ट्र बनाउने अभियानको पुनर्जागरण गर्ने हाम्रो चिन्तन हो।
ढुङ्गा नै शालिग्राम छ नि हाम्रो होइन। त्यहाँ चाहिँ एउटा तपाईँले चारधाममध्ये एउटा राख्नुभयो होइन, के राख्नुभयो?
हजुर, बद्रीधाम
बद्रीधाम राख्नुभयो। अर्को नारायण आध्यात्मिक केन्द्र
नारायण आध्यात्मिक केन्द्र चाहिँ समग्रमा त्यसको नाम हो, त्यसको एउटा पार्ट हो चाहिँ बद्रीधाम,
समग्रमा नाम हो, त्यहाँभित्र चाहिँ एउटा बद्रीनाथ भयो, भए बद्रीधाम भए।
बद्रीधाम भयो। अब हामीले बिस्तारै दोस्रो चरणमा शिक्षालय, समावेशी खालको अत्याधुनिक शिक्षालय खोलेर हरेक व्यक्तिलाई संस्कृत पढाउने, कुनै त्यहाँ विभेद नगरिकन।
मैले जान्न चाहे पूर्वीय दर्शनहरूको त्यहाँ अध्ययन हुन्छ कि हुँदैन भन्ने चासो छ क्या।
त्यहाँ लाइब्रेरी बन्दैछ, अत्याधुनिक ई लाइब्रेरी पूर्वीय दर्शनको अध्ययन गर्ने व्यक्ति पनि त्यहाँ जान पायो, धामको दर्शन गर्ने व्यक्ति पनि जान पायो। अब त्यहाँमाथि अर्को गजब कुरा गरौँ, इस्लाम धर्म मान्ने र क्रिस्चियन धर्म मान्ने, इसाई धर्म मान्ने पनि साधना गर्न त जान पायो नि, आफूलाई खोज्न ध्यान गर्न जान पायो नि। त्यसैले उनीहरूलाई चाहिँ ध्यान केन्द्र, वैदिकहरूलाई धामको दर्शन गर्न गराउने, अब शिक्षाप्रेमीहरूलाई यी लाइब्रेरी बनाएर त्यहाँ अध्ययन गर्ने केन्द्र बनाउने। अब चाहिँ अहिलेका युवाहरूलाई चाहिँ बिस्तारै त्यहाँ चाहिँ एउटा शिक्षाले अत्याधुनिक किसिमको संस्कार र आविष्कारयुक्त शिक्षा दिने शिक्षालय निर्माण गर्ने र अनि यो नेपाललाई एउटा जगाउने, जति सकिन्छ आफ्नो जीवनकालमा जति सकिन्छ त्यो तवरबाट यो नेपाललाई चाहिँ हँसाउने। अब नेपालमा अहिले एउटा भाष्य के निर्माण भएको छ रोहितजी भने, नेपाल बस्नुहुन्न, नेपालमा केही छैन, नेपाल भविष्य छैन नेपालमा भन्ने होइन, नेपालमा केही छ, नेपालमा गर्नुपर्छ भनेर हामी जस्ता युवाहरू यो जागरणको साथमा मस्तिष्कलाई नै जगाउने अभियानको साथमा लागेका छौँ भने राज्यको साथ चाहिन्छ यसमा।
यसको पुस्तान्तरणको पनि कुरा छ नि यसमा होइन, पुस्तान्तरणै हुन्छ नि।
अब हामीले गरेपछि, हामीले सुसूचित गरेपछि त हाम्रो छोरा पुस्ता नाति पुस्ताले त राम्रो कुरालाई ग्रहण गरिहाल्छ नि, नगर्ने कुरै छैन।
यो अवधारणा तपाईँलाई कसरी आयो यो गर्नुपर्छ भन्ने खालको?
अब मेरो पिताजीबाट पनि प्रेरणा लिएको मैले र विदेश जाँदाखेरि पनि धेरै देखेँ, के देखेँ भने उनीहरूले आफ्नो चिजको ब्रान्डिङ गरेका छन् क्या।
आफ्नो चिजको ब्रान्डिङ गर्ने हो।
जे छ त्यो।
मैले यहाँको बेथलेहमको यहाँ मक्का मदिनाको ब्रान्डिङ गरेर म महान बन्दिनँ। म लुम्बिनीको र पशुपतिनाथको ब्रान्डिङ गरेँ भने म महान हुन्छु। यहाँको चिज यो, यहाँको मौलिक चिजको ब्रान्डिङ गर्ने भने हामी आफ्नो मौलिकतामा जान्छौँ, आफ्नो मूलमा फर्कने अभियान हो क्या।
यो त खर्चको हिसाबले त कति 40 करोड लाग्छ भन्ने सुनिन्छ हो।
यो 50-55 करोडको योजना हो। अहिले 17 करोड जति चाहिँ हामीले खर्च गरिसकेका छौँ। हामीले भक्तजनलाई गुहारेर हामीले अलिअलि प्राप्त गरेको दक्षिणा पनि धेर थोर त्यहाँ चाहिँ चढाएर अनि भक्तजनहरूको साथ लिएर थोरै केही चाहिँ स्थानीय निकायदेखि प्रदेश र सङ्घको सरकारले थोरै थोरै केही गरेर र धेरै चाहिँ भक्तजनले नै दिएको दानले हामीले त्यति कर्म गर्न सकेका छौँ।
अब यत्रो पैसा जुटाउने, अब अलिकति तपाईँलाई भनिन्छ नि फेरि यो किन बुवाकै नाममा फेरि आरोप लाग्छ हाम्रो चाहिँ होइन, यो चाहिँ आफन्तहरूकै नाममा गर्छन् नेताहरूदेखि सबैले भन्दा तपाईँ पनि फेरि त्यतै लाग्नुभएछ भन्यो भने।
अब एउटा गजब कुरा गरौँ रोहितजी, नारायण पोखरेल भनेको कुनै व्यक्ति होइन नि। नारायण पोखरेल भनेको विचारक हो, नारायण पोखरेल भनेको सिद्धान्त हो, जसले अध्यात्मवाद र भौतिकवादको पहिला वकालत गर्नुभयो। नारायण गुरुले 38 सालमा छुवाछुत रूढिवाद हिन्दू धर्ममा गम्भीर आघात भनेर चाहिँ बनाउने काम गर्नुभयो। नारायण गुरुले नेपाली कला शैलीको चाहिँ पौराणिक आख्यानलाई वाचन गरेर त्यो बेलामा अरू देशबाट आएका गुरुहरूको दबदबालाई न्यूनीकरण गर्नुभयो। नारायण गुरुले आफ्नो जीवनकालमा कैयौँ अस्पताल बनाउनु भयो, स्कुल बनाउनु भयो, हस्पिटल राज्यले नगरेका काम गर्नुभयो। नारायण गुरुले लोकशैलीको भजन चाहिँ निर्माण गरेर आफ्नो कला धर्म संस्कृतिको पनि रक्षा गर्ने काम गर्नुभयो। त्यसैले नारायण गुरु दीनबन्धु पोखरेलको चाहिँ पिता होइन। यो भक्तजनले किमार्थ यसरी नबुझ्नका लागि अनुरोध, उहाँ एउटा विचारक हो, उहाँ आफैमा एउटा संस्था हो। त्यो विचारलाई अर्को पुस्तालाई पनि पुस्तान्तरण गरेर देशमा केही गरौँ है भन्ने आशयले नाम उहाँको रहे पनि उहाँको आधारलाई, उहाँको चिन्तन र विचारलाई लिएर अर्को पुस्तालाई पुस्तान्तरण गर्ने हाम्रो अभियान हो।
अब तपाईँहरू जस्तो पण्डितले अघि पनि अलिकति चर्चा गरेँ मैले, जस्तो पोखरामा एउटा यस्तै महायज्ञ लगाउने भनेर उपद्रव मचाइयो त्यहाँ, अनि अहिले भर्खरै मधेसको एउटा घटना तपाईँले सुनिरहनु भएको होला होइन, एउटा दलितको चाहिँ तपाईँ चाहिँ यस्तो कि फेरि को छोरो हुनुभयो कि उहाँले चाहिँ यो पुराणकै माध्यमबाट यही धार्मिक कुरै गरेर यहाँ छुवाछुत छैन है, हुँदैन है भनेर चाहिँ उहाँले सँगै सहभोजको पनि तपाईँले पनि कति आयोजना गरेको देखियो, अस्ति पशुपतिमा पनि त्यस्तै खालको गर्नुभयो।
हजुर,
यस्तो गर्ने एकातिर छ, अनि त्यो यी दुईवटा घटना चाहिँ के हो त? यो पनि फेरि तपाईँहरूकै कारण हो। फेरि
अब सबभन्दा पहिला चाहिँ यो मधेसको घटना सबै कुरा मैले बुझाएको छैन। यदि विभेदीकरणकै कारणबाट, विभेदयुक्त भावबाट, दुराशयुक्त भावबाट विभेद जन्ने चिजलाई मस्तिष्कमा राखेर गरिएको छ भने त्यो अपराध हो। त्यो धार्मिक हिसाबबाट पनि अपराध हो, कानुनी हिसाबबाट पनि अपराध हो, मानवीय हिसाबबाट पनि अपराध हो।
दलितको घरै
यसलाई, यस्तो कर्मलाई दण्डनीय कर्म मान्नुपर्छ र दण्ड दिनुपर्छ भन्ने मेरो आशय हो। र अर्को कुरा, अहिले गण्डकी कोटीहोमको पनि कुरा गर्न तपाईँले चाहनु भएको छ। अब गण्डकी कोटीहोम मैले सुन्दैछु, सबै कुरा नजिकबाट त निहालेको छैन। अब गण्डकी क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन हामी लागेका छौँ भनेर आयोजक विशेष त हाम्रो विजयकृष्ण मूर्तिजीले पनि यो कुरा उठान गर्नुभएको छ भने अब त्यहाँको पोखराको मेयरले यहाँ चाहिँ पर्यावरण अलिक दूषित हुन्छ भनेर अलिकति अहिले म सुन्दैछु, फेरि त्यहाँ नगरेर अर्को ठाउँमा पोखरा 17मा सर्यो रे त्यो कार्यक्रम भन्ने पनि सुन्दैछु, मिडियामा प्रचार पनि आएछ।
मूर्तिजीले
अब समग्रमा आयोजकको नियत नीति कस्तो छ भन्ने कुरा म उहाँहरूलाई छोड्छु, तर यो कर्म वैदिकताको उजागर गर्ने पूर्वीय दर त्यहाँ चाहिँ गएर नराम्रो कर्म गर, चोर ढाँट छल यस्तो गर, द्वन्द्व गर भनेर सिकाउनु त पक्कै होइन होला। राम्रै कामको लागि सिकाइएको छ भने त्यसलाई प्रोत्साहनै गर्नुपर्छ भन्ने मेरो आशय छ।
कमाउने माध्यम बनाए भन्ने पनि छ नि त, तपाईँहरूलाई आरोप लाग्छ।
अब कमाउने माध्यम बनाएको छ भनेर त्यो छ भने राज्यले हेर्नु पर्यो, त्यसमा त्यहाँ कति काम भएको छ, के गर्नु, हामी त कुनै निकाय होइन।
तपाईँहरू जस्तो गेरु वस्त्रधारीहरू भनेको मैले तपाईँलाई बिम्बहरूमा प्रयोग गरेको, फेरि तपाईँले नलिनु होला, बाहिर देखिए जस्तो नि एकदम निष्ठामा रहने, नियममा बस्ने हुँदैनन् रे नि त, फेरि त्यसो देखिन्छ पनि नि त फेरि।
अब त्यो तपाईँले गजब कुरा गर्नुभयो।
हुन त अब मेरो पेसामा पनि सोध्नु होला तपाईँले।
अध्यात्म भनेको पहिरन मात्र होइन। पहिरन या चन्दने निधार या जटाजुट भिरेर या खरानी घसेर कोही पनि मान्छे अध्यात्मवादी हुँदैन। अध्यात्मको लागि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्ति र निर्विषय मन, पूर्वी दर्शनले भनेको छ। मनको शुद्धिकरण गर्नु पर्यो। त्यो चाहिँ सुट्टाइ लाएर चाहिँ रोहित दाहालले पनि शुद्धिकरण गरेर आध्यात्मिक बन्न सक्नुहुन्छ, त्यो अर्को कुनै व्यक्तिले पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अध्यात्मवादी भने के त भन्दाखेरि पहिरन मात्र होइन, र पहिरनको आवरणमा चाहिँ जुन नराम्रो कर्म भइरहेछ भने त्यो चाहिँ दुःखदायी छ। पहिरन शुद्ध गर्दाखेरि जस्तो बाहिर शुद्ध छ भित्र पनि शुद्ध हुनुपर्छ भन्ने सन्देश दिने हो। तर पहिरनको नाममा अशुद्ध कर्म भएको छ भने त्यो चाहिँ त्यो नहुनुपर्छ भन्ने मेरो आशय हो।
भइरहेछ नि होइन?
यहाँभन्दा बढी टिका टिप्पणी गर्न चाहिँदैन।
अब अन्तिमतिरै छु, जो पनि वाचक बनेको देखिन्छ क्या फेरि अहिले पछिल्लो कालमा। यो चाहिँ के त्यति सजिलो, जस्तो अध्ययनको कुरा होला, साधनाका कुरा होला, अनेक होला नि त। तपाईँ जस्तो एउटा चाहिँ हजारौँ उहरूको जनताको बिचमा बसेर पुराण भन्ने वाचन गर्ने कुरा त ठट्टाको विषय त होइन। यो त जो पनि फेरि बनेको देखिन्छ, त्यति सजिलो छ भने त हामी पनि बन्नु पऱ्यो जस्तो लाग्ने क्या कहिलेकाहीँ
अब यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। तपाईँले भनेको कोणबाट पनि ठिक छ। यो चाहिँ अध्ययन नै सर्वेसर्वा हो, सर्वेसाम सबभन्दा ठुलो कुरा हो। अध्ययनलाई नबढाइकन अझ मैले अहिलेको वाचक वाचीमा त के भन्छु भने कुरान पनि अध्ययन गर्नु पर्यो, बाइबल पनि अध्ययन गर्नु पर्यो, पूर्वीय दर्शन अध्ययन गर्नु पर्यो, मार्क्सवाद पनि अध्ययन गर्नु पर्यो। अनि गरी चाहिँ पूर्वीय दर्शनका सबै वैशेषिक दर्शन, न्याय दर्शन, योग दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन सबै अध्ययन गरेपछि अनि मात्रै म वाचक हो। जस्तो सुकै प्रश्न आए पनि त्यसको समाधान गर्न सक्छु। अहिलेको पोस्ट मोडर्निजममा चाहिँ के अरे विनिर्माणवाद, डिकन्स्ट्रक्सनिजम भन्छ अङ्ग्रेजीमा, त्योसम्म हेर्नु पर्यो र म जस्तो सुकै प्रश्न आए पनि विचार चाहिँ म दिन सक्छु, समाधान गर्न सक्छु भन्ने हैसियत अहिलेको वाचकमा हुनुपर्छ, नितान्त यो आवश्यकता छ।
चाहिँ।
र सँगै कोही अन्तर्हृदयबाट परिवर्तित भएर म चाहिँ वाचक वाचिका बन्छु, राम्रो गर्छु भनेर आउँछ भने त्यो पनि स्वागतयोग्य कुरा नै हो। अब
तपाईँले अब यति भनिदिनुहोस् कि अब हाम्रो धर्म भन्नुहोस्, दर्शन भन्नुहोस्, पूर्वीय दर्शन भन्नुहोस्, अब अरू दर्शनमा पनि होला, जात भात भेदभाव भन्ने केही कुरा, छुवाछुत, दलित, यो कथित के भन्ने, उपल्लो जात भन्ने छ कि छैन? हुन्छ कि हुँदैन?
कहाँ छ दलित? दलित भन्ने शब्द तपाईँले धर्मशास्त्रमा एउटा त्यो शब्द ल्याउनुहोस्, म भोलिबाट मेरो अभियान छोडिदिन्छु। मैले रातो पार्टीमा लाइभमा बोलेको छु, दलित भन्ने शब्द मान्छेले पछि बनाएको, मोल्सवर्थले इन्डियामा बनाएको शब्द हामीले भारतको शब्द ल्याएर दलित शब्द भनेर यहाँ प्रयोग गरिरहेछौँ। म त यस दलित शब्ददेखि नै मलाई चाहिँ ऊ छ, म त दलितै हो, मान्छे एउटै हो भनेर हिँड्ने मान्छे म। त्यहाँमाथि हाम्रो वैज्ञानिक शिल्पीहरूलाई दलित बनाएर उहाँहरूले चाहिँ बन्दुक बनाउनु भयो, उहाँहरूले हँसिया बनाउनु भयो, उहाँहरूले चाहिँ आरो बनाउनु भयो, उहाँहरूले चाहिँ कुटो कोदालो बनाउनु भयो, कपडा सिलाउनु भयो।
कपडा सिलाउनु होला,
उहाँहरू कसरी दलित? उहाँहरू त वैज्ञानिक शिल्पीहरू, शिल्पी वैज्ञानिक भन्नुपर्छ उहाँहरूलाई भन्ने आशयले हिँड्ने मान्छे म। त्यसैले दलित शब्द भन्ने चाहिँ यो केही गैर सरकारी संस्थाहरूलाई चाहिँ यो किसिमको प्रयोग गरेर अभियान अगाडि बढाउने एउटा भाष्यको रूपमा चाहिँ स्थापित भएर अगाडि बढे जस्तो लाग्छ। राज्यले नै दलित नै भनेर लेख्ने गरिरहेछ, यो कुरा चाहिँ किमार्थ लेख्नुहुन्न। वैज्ञानिक शिल्पीहरू उहाँहरूलाई सम्मान गर्ने हो। र अर्को कुरा चाहिँ धर्म कहीँ पनि विभेद छैन। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग छ। व्यक्ति गुण र कर्मको आधारमा महान, उच्च र नीच बन्ने हो। गुण जस्तो छ, कर्म जस्तो छ, जन्मको आधारमा होइन।
जन्मका आधारमा हुँदैन।
त्यसैले न वेदमा जन्मको आधारमा यो भन्ने थियो। पछि अभ्यासमा आउँदाखेरि केही पुरातनवादी चिन्तन बोक्ने विशेष त मनुको पालादेखि चाहिँ अलिकति यो आएको छ। र हाम्रा चाहिँ श्रुति स्मृतिहरूले,
मनुस्मृतिहरूले चाहिँ यो अलिकति
मनु भनेको त्यो बेलाको शासक, स्मृति भनेको मनुको स्मृति विधान, मनुले चलाएको संविधान।
ग्रन्थ विधि।
नेपालको संविधान उस्तै पर 6-6 महिना परिवर्तन हुन्छ भने मनुस्मृतिका सबै केही राम्रा कुराहरू पनि छन्, धेरै राम्रा कुरा छन्।
अब चाहिँ अन्तिम, साँच्चै नै अन्तिमतिर यो तपाईँले जुन योजना बनाउनु भएको छ, झन्डै 10 वर्षदेखि लागिरहनु भएको छ, यो सम्पन्न कहिले सम्पन्न हुन्छ?
हजुर,
अब प्राण प्रतिष्ठान गर्ने पनि होला, के होला?
अब यो 2082 साल,
फेरि इन्ट्रेस्टिङ भन्छन् कि यो त सुरुवात तपाईँको बुवाको हत्याको जिम्मा जसले लियो त्यही पार्टीकै अध्यक्ष लगेर सुरु गर्नुभएको थियो भन्ने पनि छ हो।
अब यस्तो
त्यो तपाईँ पूर्वाग्रह राख्नुहुन्न, समभाव सबैमा बराबर समदर्शिता राख्नुहुन्छ भन्ने कुरा यो राम्रो प्रमाण पनि हो।
अब कसैलाई पनि म समदर्शिता सही कुरा गर्नु, मलाई कहाँ कसले के गर्यो भन्ने जानकारी छैन। अहिलेसम्म राज्यले यो व्यक्ति यो पार्टीले हत्या गर्यो भनेको छैन।
त्यो उसै कुरा भयो
म त्यो राज्यले नभनिकन कसैलाई म दोषारोपण गर्न चाहन्न। म अध्यात्मवादी पनि हो, भौतिकवादी पनि।
भनिसक्यो।
अध्यात्मवादको दृष्टिकोणबाट मैले सबैलाई समान दृष्टिगोचर गर्छु। अब वैशाख 19 गते आगामी 2082 साल वैशाख 19 देखि 27 गतेसम्म यो बद्रीनारायणको प्राण प्रतिष्ठा हुँदैछ।
ओके।
यहाँका नेपाल सरकारका राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि लिएर सबै दलका नेताहरू, सबै चाहिँ भक्तजनहरू, यसको लागि 3001 जनाको मूल समारोह समिति बनिसकेको छ। निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेको संयोजकत्वमा 3001 जनाको मूल समारोह समिति बनाएको छ। सिङ्गो नागार्जुन नगरपालिका, त्यहाँका जनप्रतिनिधिहरू सबै, त्यहाँका स्थानीय सङ्घीय प्रदेशका जनप्रतिनिधिहरू पनि लागेर सँगै काठमाडौँ उपत्यकाका पनि धेरै क्षेत्रका व्यक्तिहरू विभिन्न जिल्लामा जिल्ला संयोजन समिति बनाएको छ र लाखौँ भक्तहरू चाहिँ त्यो वैशाख 19 देखि 27 गतेसम्म चाहिँ त्यहाँ आउने योजना गर्दै हुनुहुन्छ। 23 गते नारायण गुरुको घटना घटेको 20 वर्ष पुरा हुँदैछ। मलाई हेर्ने तमाम सज्जनहरूलाई 23 गते नारायण गुरुलाई श्रद्धाञ्जली दिनका लागि आइदिनुहोस् वैशाख 23 गते। र 26 गते प्राण प्रतिष्ठाको शुभ साइत छ। यो 9 दिन कुनै न कुनै तवरबाट वैशाख 19 देखि 27 गतेसम्म हामीले बद्रीधाम कस्तो बनाएका छौँ त नेपाली कला शैलीको, त्यहाँ गुम्बज शैली पनि देखिन्छ, प्यागोडा शैली पनि। गुम्बज शैली भनेको बुद्ध, प्यागोडा शैली भनेको वेद, वेद र बुद्धको सम्मिश्रण त्यो मन्दिरमा देख्न पाइन्छ। त्यसैले हामीले गरेको कर्मलाई पनि साथ दिन आइदिनुहोस्, नारायण गुरुलाई श्रद्धाञ्जली दिन पनि आइदिनुहोस्, बद्रीनारायण धामको दर्शन गर्न पनि आइदिनुहोस्। वैशाख 19 देखि 27 गतेसम्म म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अब चाहिँ साँच्चै अन्तिममा छु, एउटा प्रश्न छ, तपाईँले उत्तर नदिन नि पाउनुहुन्छ, म दिन्न भन्न नि पाउनुहुन्छ, तपाईँ बुझेको हुनाले। अहिले देशमा चाहिँ हिन्दू राज्य बनाउनु पर्यो, संविधान त धर्मनिरपेक्ष छ, अनि राष्ट्र संस्था पनि ल्याउनु पर्यो भन्ने चाहिँ यसमा प्रवेश गर्न चाहनुहुन्छ?
व्यवस्थाको विषयमा म प्रवेश गर्न चाहन्न, म राजनीतिक कुरा गर्न चाहन्न।
ओके,
र यो वेद र बुद्धको राष्ट्र हो, यो सनातनी राष्ट्र बन्नुपर्छ भनेर देवानदेखि मैले वकालत गर्दै आएको छु। जसरी साउदी अरबले मक्का मदिनाको ब्रान्डिङ गरेर वर्षको खरबौँ खरबौँ डलर कमाउँछ, जसरी बेथलियमको चाहिँ ब्रान्डिङ गरेर समस्त इसाईलाई बोलाएर इजरायलले त्यो किसिमको ब्रान्डिङ गरेको छ, रोमको त्यस्तै, त्यसै गरी वेद र बुद्ध, पशुपतिनाथ र बुद्धको ब्रान्डिङ गर्नुपर्छ। त्यही अनुसार संविधान संशोधन गरेर चाहिँ सनातनी राष्ट्र लेख्नुपर्छ भन्ने मेरो जोरदार माग छ। अरू व्यवस्थापकको विषयमा चाहिँ म यो राजनीतिक कुरामा जान्दा पनि जान्दिनँ, म बोल्दा पनि बोल्दिनँ।
हस्, जान्न चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ, बोल्दिनँ। हस्, तपाईँ जे काममा लाग्नु भएको छ तपाईँलाई एकदमै सफलता मिलोस्। अहिलेसम्म जे होस् तपाईँले पछाडि फर्केर हेर्नु भएको छैन, तपाईँकोलाई म लामो समयदेखि चिन्छु, हेर्दै पनि आएको छु। अहिले अझै अगाडि बढ्नुहोस् र यो जे तपाईँले सोच्नु भएको छ यो आयोजना हो, यो सफलतापूर्वक सम्पन्न होस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
रातोपाटी.com नेपालको अत्यन्त लोकप्रिय मिडिया। रोहितजी, तपाईँसँग 20 वर्ष अगाडिदेखि मेरो सम्बन्ध, आज यहाँबाट अन्तर्संवादको माध्यमबाट आफ्नो विचारलाई मुखरित गर्ने अवसर मिल्यो। यसका लागि रातोपाटी परिवार र यहाँ अहिलेको कार्यक्रम सञ्चालक आदरणीय रोहित दाहालज्यू सबैप्रति म हार्दिक साधुवाद, सम्मान र मलाई संसारभरिबाट हेर्नुहुने भक्तजनलाई पनि हार्दिक सम्मान। र वैशाख 19 देखि 27 गतेसम्म नभुल्नुहोला। नागार्जुन नगरपालिका साथ रामकोट काठमाडौँमा हार्दिक निमन्त्रणा भन्दै फेरि पनि रातोपाटी परिवारलाई म हार्दिक साधुवाद व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद।
नारायण।
आज हामीले विविध विषयमा केन्द्रित रहेर, मूलत आध्यात्मिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ, आध्यात्मिक र भौतिकवादको विषय नै छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।